दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। लीला बल्लभ अधिकारीलाई छुटाउने, रवि लामिछानेमाथि किन राजनीतिक प्रतिशोध साध्ने भन्दै राजपाले दर्शक महानुभावहरू निकै कडा आन्दोलनको घोषणा गर्न सक्ने बताइएको छ। यता राजनीतिक भ्रष्टाचारीहरूले नै यता देशभरि हालीमुहाली गरेका छन्। यससँग पनि निकै विशेष खबर लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह भर्सेस नेकपा एमाले देखिएको छ। बालेन विरुद्ध नेकपा एमालेका शीर्ष नेताहरू तुच्छ शब्दमा दर्शक महानुभावहरू उत्रिएका छन्। यसैबीच दर्शक महानुभावहरू, कम्बोडिया काण्ड निस्किएकै बेला सभामुख देवराज घिमिरे कम्बोडिया गएका थिए, तर आज फर्किएका छन्। उनी के के भयो त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता कुलमान घिसिङमाथि कारवाही गर्ने योजनामा सरकारलाई ठेस लागेको छ। दर्शक महानुभावहरू, यसैबीच पुष्पकमल दाहाल प्रचण्डले के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई र शङ्कर पोखरेललाई गाली गरेको आरोपमा नेकपा एमालेका सांसद नै निलम्बित हुनु परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि हातकडी लगाएर कम्बोडिया काण्डको छानबिन गर्नुपर्ने राप्रपाले तीव्र माग गरेको छ। कुलमान घिसिङबारे पनि विशेष खबर आएको छ। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, बिजुलीको अरबौं बक्यौदा नतिर्ने उद्योगीहरूको लाइन काट्न फेरि विद्युत प्राधिकरणलाई अवरोध गरिएको छ। मन्त्री परिषदबाटै निर्णय गरेर बक्यौदा उठाउन दिएको समयावधि आज सकिँदैछ, तर आफ्नै क्षेत्राधिकार मिचेर ऊर्जा मन्त्रालयले बनाएको समितिलाई देखाउँदै नियमन आयोगले विद्युत प्राधिकरणलाई लाइन नकाट्न निर्देशन दिएको छ। दर्शक महानुभावहरू, बिचौलियाको पक्षमा किन सरकार यति लागि परिरहेको छ भनेर जनता तथा कुलमान घिसिङका समर्थकहरूले आवाज उठाएका छन्। लोड सेडिङका बेडा, डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत प्रयोग गरेको बिजुलीको अरबौं बक्यौदा नतिरेको उद्योगीमा लाइन काट्न सरकारले विद्युत प्राधिकरणमाथि फेरि रोक लगाएको छ। 25 कार्तिकमा मन्त्री परिषदबाटै निर्णय गरेर बक्यौदा उठाउन दिएको 15 दिने समय सीमा सकिने अघिल्लो दिन मंगलबार सरकारले विद्युत नियमन आयोग मार्फत उद्योगमा लाइन नकाट्न प्राधिकरणलाई पत्र पठाएको हो। बुधबारसम्म बक्यौदा नतिरे लाइन काट्ने चेतावनी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यसअघि नै सार्वजनिक सूचना मार्फत दिइसकेका थिए। बक्यौदा उठाउने प्राधिकरणको पहलमा पटक पटक अवरोध गर्दै आएको सरकारले यसपटक पनि आफ्नै निर्णय विरुद्ध पूर्व तयारी गरेको थियो। दर्शक पनि यसैबीच यता भ्रष्टाचारी नेताहरूलाई उन्मुक्ति दिने, त्यो पनि शक्तिको आडमा नेपालमा ट्रेड निकै चलेको छ। यसैबीच मानव तस्करी प्रकरणमा मुछिएका कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति मिलेको छ। अधिकारी सहित 12 जना विरुद्ध मुद्दा चलाउनु पर्ने प्रहरीको राय भए तापनि सत्ताकै कैँची लगाएर दर्शक महानुभावहरू मुद्दालाई नचलाउने निर्णय गरिएको छ। पीडित सहित 11 जना विरुद्ध भने मात्रै मुद्दा चलाइएको छ। पूर्व मन्त्री लीलावल्लभ अधिकारीले अनुसन्धानमा सघाएको विषयलाई आधार बनाएर सरकारी वकिल कार्यालयमा मुद्दा नचलाउने निर्णय भएपछि दर्शक महानुभावहरू यति बेला निकै आलोचना भएको छ। कोशीका पूर्व मन्त्री अधिकारीले बयानमा आयोजकले सबै खर्च बेहोर्छ भनेपछि आफू जापान गएको पनि अभिव्यक्ति दिएका थिए। तर दर्शक महानुभावहरू, उनलाई उन्मुक्ति दिएपछि यति बेला जताततै आलोचना पनि भएको छ। पूर्व मन्त्री लीलावल्लभ अधिकारीको वाट्सएपमा नक्कली कागजात आदान प्रदान भएको भेटिए तापनि दर्शक महानुभावहरू यति बेला उनलाई मुद्दा चलाइएको छैन। पूर्व मन्त्री लीलावल्लभ अधिकारीले हाल फरार अभियुक्त रहेका योगराज गौतमलाई वाट्सएपबाट जापान जाने युवाको नक्कली परिचय पत्र पठाए पनि उनी विरुद्ध मुद्दा चलाउने आधार सरकारी वकिलको कार्यालयले नदेखेपछि दर्शक महानुभावहरू आलोचना सरकारले यति बेला खेपिरहनु परेको छ र भ्रष्टाचारीहरू बचाउने दर्शक महानुभावहरू र तस्करहरूलाई बचाउने खेलले निरन्तरता पाएको छ। दर्शक महानुभावहरू, यसैबीच देशको राजनीतिमा भ्रष्टाचारीहरूको रजगज छ। कारबाही भोगेकाहरू राजनीतिबाट पनि पलायन भएका छन्। जोगाइएकाहरूको निरन्तर हालिमुहाली छ। अन्य भ्रष्टाचारमाथिहरूको छानबिन कहिले भनेर प्रश्न उठाउनु पर्नेछ। राजनीतिलाई समाजसेवाको उपमा दिँदै कम्मल ओढेर घिउ खाने नेताहरूको प्रवृत्तिले भ्रष्ट बनाएको नेपालको राजनीतिमा उनीहरूकै रजगजले निरन्तरता पाइरहेको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिलाउँछौँ भन्दै नागरिकलाई आश्वासन बाँड्ने पुराना नयाँ सबै राजनीतिक दल उच्च पदस्थहरू भ्रष्टाचारमा आफै संलग्न हुने र आफू निकटलाई संरक्षण गर्ने कार्यले निरन्तरता पाइरहेको छ। पञ्चायती शासनकालमा गरेका भ्रष्टाचारहरूका घटनाहरू गुपचुपमै मिलाएर नागरिक स्तरसम्म आइपुग्न सक्दैनथे, तर प्रजातन्त्र हुँदै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आइपुग्दा विभिन्न रूपमा हुने भ्रष्टाचार प्रकरण छताछुल्ल भएका छन्। अहिले शासकले जति नै ढाकछोप गर्न खोजे तापनि त्यस्ता प्रकरण लामो समय टिकिरहेका छैनन्। यद्यपि राजनीतिक शक्तिका आडमा ती प्रकरणलाई ढाकछोप गर्ने प्रवृत्ति भने निरन्तरता पाइरहेको देखिएको छ। कीर्ति ठगी, भ्रष्टाचार, अकुत सम्पत्ति आर्जन, तस्करी जन्य काण्डमा मुछिएका राजनीतिक उच्च पदस्थहरूलाई चोख्याउन पार्टीका सबै संरचना लाग्ने प्रवृत्ति अन्त्य हुन नेपालको राजनीतिकमा नसकेको देखिएको छ। दर्शकबिन, भ्रष्टाचारको काण्डमा सजाय भोगेकाहरू पुनः राजनीतिमा फर्किन सक्ने अवस्था दर्शक महानुभावहरू नभएको देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, देशको भ्रष्टाचारबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता विरुद्ध मुद्दा हाल्ने अधिवक्तालाई नै सर्वोच्च अदालतले स्पष्टीकरण सोध्दै आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता विरुद्ध अवहेलनाको मुद्दा दायर गर्ने निवेदकलाई नै सर्वोच्च अदालतले थप प्रमाण पेश गर्न आदेश दिएको छ। के कुराले अदालतले अवहेलना भयो भन्ने पर्याप्त आधार र कारण नखुलाएको कारण निवेदकसँगै स्पष्टीकरण माग्ने आदेश भएको छ। सर्वोच्च अदालतले प्रशासनले बताएको हो। अधिवक्ता अनुपम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अदालतबाट आदेश जारी भएको विषयमा सार्वजनिक प्रदर्शन नाराबाजी गरेको भन्दै अदालतको अवहेलनाको कसुरमा कारबाही गर्न माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। यसैबीच उक्त मुद्दामा सोमबार न्यायाधीशद्वय मनोज कुमार शर्मा र निर्ध्वज निरौलाको इजलासमा प्रारम्भिक सुनवाई भएको थियो। उक्त सुनवाईपछि इजलासले थप प्रमाण र कागजात पेश गर्न आदेश दिएको थियो। दर्शकबिन, यति बेला देशमा एक प्रकारको बालेन भर्सेस नेकपा एमाले देखिएको छ। बालेनसँग सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले तुच्छ शब्दमा आक्रोश हुँदै नेकपा एमालेलाई जरिवाना तिराउने त्यो कहाँको महाराजा रहेछ, त्यो महाराज मेयर भनेका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई महाराजाको संज्ञा दिँदै त त र म म बनाएका छन्। गत शुक्रबार सत्तारूढ दल नेकपा एमाले काठमाडौँको दरबार मार्गमा गरेको जागरण सभाका क्रममा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने पत्र पठाएपछि नेकपा एमाले अहिलेसम्म जरिमाना तिरेको छैन। नेकपा एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले बालेन एमाले विरुद्ध प्रयोग गरेको दावी गरिरहेको बेला एमाले उपमहासचिव समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले यही विषयमा बालेनप्रति आक्रोश पोखेका छन्। कान्तिपुर टेलिभिजनको एक अन्तर्वार्ता कार्यक्रममा सरकारका प्रवक्ता समेत रहेका गुरुङले एमालेलाई जरिमाना तिराउने अधिकार बालेनलाई नरहेको बताएका छन्। त्यसले कहाँबाट अधिकार पायो? एमाले 1 लाख जरिमाना तिर भन्ने, काठमाडौँको मेयर त्यसो भन्न पाउँछ? उनले भनेका छन्, कहाँको महाराजा भएछ त्यो भन्दै आक्रोश पोखेका हुन्। दर्शकबिन, यसैबीच यता अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई गाली गरेपछि नेकपा एमालेका सांसद नै निलम्बनमा परेका छन्। नेकपा एमाले बाँकेले लुम्बिनी प्रदेशसभा सदस्य दुर्गा चौधरीलाई पार्टीबाट निलम्बन गरेको छ। एमाले नेता तथा सांसद चौधरी पार्टी एवं अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई सामाजिक सञ्जालमा गाली गलोज गरेपछि पार्टीको जिम्मेवारीबाट निकालिदिएको नेकपा एमाले बताएको छ। नेकपा एमाले बाँकेका अध्यक्ष निरक गुरुङले अध्यक्ष महासचिव र पार्टीका सबै नेताहरूलाई सामाजिक सञ्जालमा गाली गलोज गरेको हुनाले पार्टीको विधान बमोजिम चौधरीलाई निलम्बन गरिएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले कम्बोडिया काण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हातकडी लगाउन माग गरेका छन्। उनले कम्बोडिया प्रकरण छानबिनका लागि संसदीय समिति बनाउन समेत माग गरेका छन्। देशका प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई छानबिन गरियोस्, कम्बोडिया काण्डमा हातकडी हालेर छानबिन गर्नुपर्छ। उनले भने, त्यो भिडियो एकजना मान्छेले सार्वजनिक गर्यो भन्ने विषय होइन। तपाईँ कम्बोडिया गएको मिति र हस्ताक्षर गरेको मिति एउटै छ। भोलि तपाईँ दोषी निर्दोष के हो भन्ने अदालतले छानबिन गर्ला। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय छानबिन समितिको आवश्यक ठानेको छ, ज्ञानेन्द्र शाहीले भने। उनले 2/3 सरकारको प्रधानमन्त्री सडकमा आएर जात्रा देखाएको पनि टिप्पणी गरेका छन्। नेकपा एमाले दरबार मार्गमा आयोजना गरेको कार्यक्रमप्रति टिप्पणी गर्दै उनले भने, सडकमा आएर नाटक देखाउनुहुन्छ।
उहाँले कसका लागि देखाएको हो यो नाटक? ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै भने, कसका लागि सडकमा आयो, किन सडकमा आएको हो, के गर्न आएको हो? जात्रा देखाउन र गिरिबन्धु टी स्टेट र कम्बोडियामा पैसा छैन भनेर जनतामा भरम छर्न सडकमा आएको हो। राप्रपा त्यो पत्याउँदैन, सांसदमा जवाफ माग्छौँ भनेर उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया काण्डले निकै उछालकुद ल्याएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कि केपी शर्मा ओलीलाई हातकडी लगाएर नै छानबिन हुनुपर्ने हो त? ज्ञानेन्द्र शाहीले भने जस्तै तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, तर त्यही आरोप लगाएको भरमै केपी शर्मा ओलीले प्रतिशोध साधेर दुर्गा प्रसाईलाई जेलभित्र राखेको भनेर कतिपयले आरोप पनि लगाउने गरेका छन्। यता दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि प्रतिशोध साधेर सरकारले जेलभित्र राखेको पनि आरोप लागेको छ। दर्शकबिन, माइतीघरमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले हिजो आन्दोलन गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बीआरआई नेपालको हितमा छ या छैन? प्रतिक्रिया दिनुहोला।